Of law and national security, कानुनी शासन र राष्ट्रिय सुरक्षा। विपन्नलाई न्याय र सुरक्षा निकायको आधुनिकीकरणमा जोड दिइनेछ। न्याय छिटो दिन विद्युतीय अदालत व्यवस्थापन प्रणाली चलाइनेछ। विपन्नका लागि निशुल्क कानुनी सहायता दिइनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायका बाँकी काम छिटो टुङ्ग्याइनेछ। राष्ट्रिय सुरक्षा नीति 2075 को पुनरावलोकन गरिनेछ। नेपाली सेनाका जवानहरूको आवास सुधारका लागि 2 अर्ब विनियोजन गरिएको छ। ऐतिहासिक गढी र किल्लाहरूको संरक्षण गरी पर्यटनसँग जोडिनेछ। नेपाल प्रहरीको अनुसन्धानमा एआई र आधुनिक प्रविधिको प्रयोग गरिनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको अवकाश र निवृत्तिभरणको उमेर बीचको अन्तरबारे अध्ययन गरिनेछ। Again I'm repeating this. Nepal प्रहरी र सशस्त्र प्रहरीको अवकाश र निवृत्तिभरणको उमेर बीचको अन्तरबारे अध्ययन गरिनेछ। सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको विशिष्टीकृत फौजका रूपमा विकास गरिनेछ। कारागारलाई सुधार गृह बनाइनेछ र खुला कारागारको अवधारणा लागू गरिनेछ। विपद व्यवस्थापनका लागि जनशक्ति तयार गरिनेछ र पुनर्निर्माणका लागि बिमाको प्रयोग गरिनेछ। फिस्कल फेडरलिजमको कुरा छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको कामको दोहोरोपन हटाउने योजना ल्याएको छ। तीन तहका सरकार बीचको काम र अधिकारको दोहोरोपन हटाउन कार्य विस्तृतीकरणको पुनरावलोकन गरिनेछ। दोहोरो करको विवाद समाधान गरिनेछ। स्थानीय सेवा सुधारका लागि शासकीय नवप्रवर्तन चुनौती फन्ड स्थापना गरिनेछ। अब्जेक्टिभ एन्ड रेभिन्यू पोलिसी। सरकारले सरल कानुन र डिजिटल प्रणाली मार्फत लगानी मैत्री वातावरण बनाउने उद्देश्य लिएको छ। यसका केही मुख्य उद्देश्य: connecting all economic transactions to digital platforms to formalize the economy, developing an automated, tech-friendly and integrity-based tax administration, increasing revenue through voluntary tax compliance, managing non-tax revenue based on cost recovery and ability to pay. सबै आर्थिक कारोबारलाई डिजिटल माध्यममा जोडेर अर्थतन्त्रलाई औपचारिक बनाउने, स्वचालित र प्रविधि मैत्री कर प्रशासनको विकास गर्ने, स्वैच्छिक कर सहभागिता बढाउने र गैर कर राजस्वलाई व्यवस्थित गर्ने भन्ने चाहिँ उद्देश्य लिएका छन्। लगानी प्रोत्साहन र संरक्षण। सूचना प्रविधि क्षेत्रलाई बढावा दिन र स्वदेशी उद्योगको संरक्षण गर्न कर छुटको व्यवस्था दिइनेछ। सूचना प्रविधि सेवा निर्यात गरी आर्जन गरेको आम्दानीमा 50% आयकर छुट दिइएको छ। सूचना प्रविधि क्षेत्रमा कर्मचारीले पाउने स्वेट इक्विटीमा लाग्ने कर पूर्ण रूपमा छुट दिइएको छ। स्वदेशी उत्पादनको संरक्षण गर्न आयात हुने केही वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाइएको छ। नेपालमा ऋण लगानी गर्ने विदेशी विकास वित्त संस्थाहरूले कमाउने ब्याजमा आयकर नलाग्ने व्यवस्था गरिएको छ। महानगर र उपमहानगर बाहेकका क्षेत्रमा नयाँ खुल्ने चलचित्र हललाई सुरुका 10 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिइनेछ। Tax base expansion and green fees भनेको छ। नयाँ क्षेत्रलाई करको दायरामा ल्याउने र स्वास्थ्य तथा वातावरण अनुसार दरहरू मिलाउने। दुर्गम क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवा पुर्याउन निजी क्षेत्रलाई प्रोत्साहन गर्न न्यूनतम दरमा क्षमता शुल्क लगाइनेछ। महिनाको 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने ग्राहकलाई भ्याट लगाइनेछ। विद्युतीय गाडीको भन्सार महसुल पिक पावरका आधारमा लाग्नेछ। चार्जिङ स्टेसन र ब्याट्री व्यवस्थापनका लागि पैठारी बिन्दुमै स्वच्छ पूर्वाधार लगानी शुल्क लगाइनेछ। नेपाली ब्रान्डका मदिरालाई प्रवर्धन गरिनेछ र माइक्रो ब्रुअरीलाई उद्योगका रूपमा दर्ता गरी करको दायरामा ल्याइनेछ। चुरोटमा 10% र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्क बढाइएको छ। मोडर्नाइजिङ ट्याक्स एडमिनिस्ट्रेसन छ। कर प्रणालीलाई कागजविहीन र झन्झटमुक्त बनाउने योजना रहेको छ। राजस्व अनुसन्धान विभाग खारेज गरिएको छ। यसले गर्दै आएका कामहरू अब सम्बन्धित विभागहरूले गर्नेछन्। वार्षिक 10 करोड भन्दा बढीको कारोबार गर्ने सबैले अनिवार्य रूपमा विद्युतीय बिल जारी गर्नुपर्नेछ। कर परीक्षणका लागि एआई र ई एसेसमेन्ट प्रणाली लागू गरिनेछ। अब 3 वर्षसम्मको मात्र कर परीक्षण हुनेछ।
मदिरा र चुरोटमा हुने चुहावट रोक्न डिजिटल अन्तशुल्क टिकट र ट्र्याक एन्ड ट्रेस प्रणाली सुरु गरिनेछ। एउटा जिल्लाबाट अर्कोमा सामान लैजाँदा स्थानीय तहले लिने निकासी कर र झन्झटिला करहरू अन्त्य गरिनेछन्। Trade facilitation and custom reforms. नाकामा हुने ढिलासुस्ती हटाउने र पर्यटकलाई सुविधा दिने योजना ल्याइनेछ। असल व्यवसायीहरूले भन्सारमा ब्लू लेन मार्फत छिटो जाँचपाँचको सुविधा पाउनेछन्। सडक मार्गबाट आउने पर्यटकले आफ्नो गाडीको विवरण र शुल्क अनलाइनबाटै बुझाउन पाउनेछन्। नेपालमा विवाह गर्न आउने पर्यटकले ल्याउने सामानको धरौटी फिर्ता गर्ने प्रक्रियालाई स्वचालित र सजिलो बनाइनेछ। पर्यटकले विदेशी मुद्रा ल्याउन र साट्न पाउने प्रक्रियालाई सरल बनाइनेछ। कन्ट्रोलिङ रेभिन्यू लिकेजेस, राजस्व चुहावट नियन्त्रण। भन्सार छली र कर चोरी रोक्न प्रविधि र अन्तर्राष्ट्रिय सहयोगको प्रयोग गरिनेछ। प्रविधि मैत्री निगरानी र संयुक्त बजार अनुगमन मार्फत सीमा क्षेत्रमा हुने चोरी, पैठारी र अवैध व्यापार नियन्त्रण गरिनेछ। माल वस्तु नाकामा आइपुग्न अगावै जानकारी पाउने गरी अन्तर्देशीय भन्सार प्रशासनसँग सूचना आदान प्रदानको सम्झौता विस्तार गरिनेछ।